स्वागत छ। यति बेला हामी बनेपाको जनगालमा छौँ र यति बेला तपाईँले भिडियोमा देखिराख्नु भएको छ एकजना बेवारिसे आमा सडकमा 3-4 दिनदेखि बेवारिसे अवस्थामा भएपछि यहाँका स्थानीय व्यक्तित्वहरूले उहाँलाई संरक्षण गरेर यही घरमा राख्नु भएको थियो र यति बेला विनयजङ बस्नेत, पूजा बस्नेत लगायतको टिमले उहाँलाई रेस्क्यु गरेर यहाँबाट लिएर जाँदै हुनुहुन्छ र उहाँको अवस्था कहाँबाट आउनुभएको र नाम के हो हैन, घरमा को को हुनुहुन्छ भन्ने पनि केही थाहा भएको स्थिति छैन। उहाँ बोल्न सक्ने स्थितिमा हुनुहुन्न। सम्भवतः स्वास्थ्य अवस्था अलिकति कमजोर जस्तो देखिएको छ। कति दिनदेखि उहाँहरूले सडकमा भेटाएको भन्ने छ र कति दिनदेखि उहाँ सडकमा बेवारिसे भएर हिँडिराख्नु भएको छ त्यो पनि जानकारीमा आएको छैन। स्वास्थ्य अवस्था अलिकति क्रमिक रूपमा ठिक हुँदै गइसकेपछि हामी तपाईँलाई त्यो अपडेट पनि दिनेछौँ। कहाँबाट आउनुभएको, को हुनुहुन्छ, यदि तपाईँले यो भिडियो हेरिदिइराख्नु भएको छ र उहाँको अनुहार तपाईँले चिन्नु भएको छ, कहीँ कतै देख्नु भएको छ भने कृपया हामी तपाईँलाई आग्रह पनि गर्छौँ, यसरी व्यवहारिक अवस्थामा नछाड्नुहोला आमालाई। उहाँ चाहिँ घरै जान्छु भन्ने खालको आशय व्यक्त गरिरहनु भएको थियो, किनकि हामीले यहाँका स्थानीय व्यक्तिहरू दिदी दाईहरूले चाहिँ केही दिनदेखि यो सानो छाप्रोमा राख्दै गर्दा पनि म यहीँ बस्छु भन्ने खालको उहाँको कुरा आएको छ होइन। भनेपछि घर उहाँलाई प्यारो छ। कृपया यो भिडियो हेरिराख्नु भएको छ, तपाईँहरूले जहाँबाट हेर्नु भएको छ सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, उहाँको आफन्तजनमा पुर्याइदिनु होला। उहाँलाई चिन्नु भएको छ भने पनि कृपया तपाईँले उहाँको परिवार समक्ष यो खबर पुर्याइदिनु होला। हामी यही आग्रह गर्छौँ पूजा बस्नेतसँग, जसले रेस्क्यु गरेर उहाँलाई आश्रममा लिएर जाँदै हुनुहुन्छ, कहाँ लिएर जाँदै हुनुहुन्छ, हामी थोरै पूजा बस्नेतसँग कुराकानी गर्नेछौँ। पूजा बस्नेत हुनुहुन्छ। यो रेस्क्युको आजको अब हामी यहाँबाट निस्किँदैछौँ, कहाँ लिएर जाँदैछौँ आमालाई होइन, कसरी तपाईँहरू चाहिँ यहाँ आइपुग्नु भयो थोरै जानकारी दिनु न।
हजुर, पक्कै पनि यहाँ हाम्रो जीवन भुजेल एकजना दाई हुनुहुन्छ जो चाहिँ यहीँको स्थानीयवासी हुनुहुन्छ।
हजुर हजुर
उहाँले चाहिँ हिजो राति हामीलाई खबर गर्नुभएको थियो, यहाँ एकजना आमा हुनुहुन्छ जो चाहिँ अल्पत्र अवस्थामा हुनुहुन्छ होइन, उहाँको बोल्न पनि सक्नुहुन्न, उहाँले आफ्नो के पनि भन्न सक्नुहुन्न, यो आमालाई कहाँ लगेर राख्ने भनेर हामीलाई चाहिँ गुहार माग्नु भएको थियो।
हजुर
अनि हामी चाहिँ हिजो राति आउन खोजिरहेका थियौँ, तर राति ढिला भएर चाहिँ हामी आउन सकेनौँ, सानो बच्चा लिएर आउनुपर्छ। अनि अहिले आयौँ। हामीले चाहिँ उहाँलाई लिएर हामीसँगै राख्न एकदम मन थियो, उहाँ एकदम माया लाग्दो हुनुहुन्छ होइन, अरू व्यक्तिहरूभन्दा फरक हुनुहुन्छ, सडकमा बसे पनि सडकमा भेटिए पनि होइन, एकदम ज्ञानी एकदम बुझ्ने व्यक्ति हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि राख्न मन आफैसँग थियो, हामीले सक्दैनौँ, हाम्रो घरमा अलिकति त्यस्तै छ, हाम्रो व्यवस्थित तरिकाको छैन, त्यो कारणले गर्दाखेरि हामीले चाहिँ उहाँलाई मानव सेवा आश्रम रानीबारीमा लाँदैछौँ।
हजुर हजुर
त्यहाँ पनि हामीले कुरा गरिसकेका छौँ, यहाँको वडा अध्यक्षहरूसँग, यहाँको प्रहरीहरूसँग, यहाँको स्थानीय निकायहरूसँग सबैजनासँग समन्वय गरेर चाहिँ हामीले उहाँलाई रानीबारी लाँदैछौँ यति बेला।
रानीबारी जाँदैछ। हुन्छ, धेरै धेरै धन्यवाद। एकजना दिदी हुनुहुन्छ, दिदीसँग चाहिँ एकदमै क्लोज भइराखेको जस्तो देखिएको थियो आमाको होइन। उहाँले चाहिँ आमाको कुरा पनि बुझेको र आमालाई 2-3 देखि स्याहार सुसार गरिराखेको। उहाँ दिदीलाई धेरै धेरै धन्यवाद, तपाईँले यो सेवा भावसहित काम गर्नुभएको छ। आमालाई अब सुरक्षित ठाउँमा लिएर जाँदै हुनुहुन्छ पूजाजीहरूले, विनय दाईहरूले। कसरी भेट्नु भएको थियो तपाईँले? अघि यहाँ रोडमा भेट्नु भयो अनि खाना ल्याएर खुवाउनु भयो भन्नुभएको थियो, थोरै जोड दिनु न।
अस्ति म चाहिँ घरबाट पसल झर्दै थिएँ, अनि उता बनेपातिर जान आँटेको, आमा चाहिँ बाटो क्रस गर्दै हुनुहुँदो रहेछ कि।
हजुर हजुर
अनि मलाई देखेपछि एकैचोटि हाँसे जस्तो गर्नुभयो कि चिनेको जसरी।
ए हजुर
अनि म पसल आएँ, अनि पसलमा बसेँ, अनि फेरि दिन बिहानपुरी पनि यतै बस्नुभयो। अनि कस्तो काम्नु भयो त्यहाँ बसेर। अनि पसल गएर चिया लिएर आएर दिएँ, चिया खानुभयो, खुसी भएर खानुभयो।
हजुर हजुर
अनि म खाना खान गएँ, फेरि पनि आउँदाखेरि पनि यहीँ हुनुहुन्छ। ओहो, आमालाई त भोक लाग्यो होला, म त खाना खाएर खाजा खाएर झरिसकेँ, आमा यहीँ हुनुहुन्छ होला भनेर फेरि पसलबाट खानेकुराहरू लिएर आएर खाना दिएँ, खानुभयो।
हजुर।
अनि एउटा नानीले भन्यो कि अस्ति यो आमा पर कराइरहनु भएको थियो, त्यो ट्यापे केटाहरूले चाहिँ, होइन होइन उयो अलिकति पर, अलिकति पर।
बनेको बजार बनेपा चोकमा ए अलि अगाडि। हजुर
अनि त्यहाँ चाहिँ आमा चाहिँ त्यो केटाहरूले चाहिँ एकदम अब भनौँ न नराम्रो सोच हजुर त्यस्तो गरिरहेको थियो अरे।
हजुर अव्यवहार व्यवहार गरे। हजुर
अनि आमा चाहिँ एकदम आत्तिएर कराइरहनु भएको थियो अरे।
हजुर
अनि झ्यालबाट राति अरू अरू मान्छेले देखेर गाली गरेपछि तिनीहरू केटाहरू सबै भाग्यो अरे होइन।
हजुर
अनि त्यस्तो भनेर सुनेपछि मलाई चाहिँ कस्तो भने जे भए पनि केटी मान्छे हो नि त, हामीले बुझ्नुपर्छ नि सबै कुरा।
हजुर
अनि मैले भनेँ कि आमालाई त यहाँ राखेर भएन, यो पनि चोक हो, राति अब रक्सीहरू ट्यापहरू हुन्छ नि त धेरै, अब आमालाई चाहिँ कता लगेर राख्नु पर्यो भनेर चाहिँ सल्लाह गऱ्यौँ।
हजुर
अनि माथि ऊ त जीवन दाईलाई मैले फोन गरेँ। जीवन दाईलाई फोन गरेपछि दाईले चाहिँ संस्थातिर म फोन गर्छु, बुझ्छु, पखन त भन्नुभयो। दाईले गर्नु सक्नुभएको गर्नुभयो। मैले पनि पनौतीमा, धुलीखेलमा धेरैवटा संस्थामा मैले खबर गरेँ, तर उहाँहरूले चाहिँ चौकीमा खबर गर्नुभयो, गर्नुहोस्, हामी मार्फत चाहिँ यस्तो छैन, अब अहिले चाहिँ नयाँ राख्ने छैन भन्नुभयो होइन।
हजुर हजुर हजुर
अब त्यसो भए चाहिँ अब जीवन दाईलाई भने मैले, अनि दाईले चाहिँ ल पखन त यो जसरी पनि म गर्छु भन्नुभयो।
हजुर
हिजो पनि दिनभरि हामी आमा अनि दाईले चाहिँ अब विनयजङ
हजुर। त्यसपछि विनय जङ बस्नेत, पूजा बस्नेतसँग फर्किनु भयो होइन? जस्तो मैले आमाको स्वास्थ्य अवस्था हामीले धेरै कुरा पनि गरिसक्यौँ। स्वास्थ्य अवस्था तपाईँले भेट्दाखेरि यस्तै थियो कि अलिकति अझै बिग्रिँदै आएको स्थिति हो?
होइन, पहिला चाहिँ अलिकति कस्तो गाह्रो जस्तो हुन्थ्यो, अहिले अब हामीले 2-3 दिन भयो नि त खानेकुराहरू पेलेको, धेरै राम्रो सुधार छ आमाको।
हजुर। ए ए ए अझै रिकभर भएको होइन?
त्यस्तो स्वास्थ्यमा त्यस्तो गाह्रो यताउति छैन।
हजुर हजुर।
आमालाई चाहिँ जति खाना दियो, जति ऊ अब सफा सुग्घर गर्दै आमा धेरै पनि एकदम राम्रो हुन्छ। आमा
भनेको बोल्न सक्ने स्थितिमा हुनुहुन्छ आमा?
बोल्न चाहिँ कुनै कुनै बेला आफ्नै सुरले चाहिँ बोल्नुहुन्छ, नत्र भने त्यसरी बोल्न चाहिँ बोल्नुहुन्न, भनेको कुरा चाहिँ सबै बुझ्नुहुन्छ छैन।
हजुर। भनेको घर, नाम, पत्ता केही लागेको छैन होइन? यदि भिडियो हेर्नु भएको छ भने दर्शकलाई के भन्नुहुन्छ?
हजुर, दर्शकहरूलाई अब सबैजनालाई होइन, आमालाई अब जसले अब आफ्नो छोरा छोरी अब छिमेकी इष्टमित्रहरूले सबैले चिन्नुहुन्छ भने आमा अब हामीले चाहिँ विनय सरलाई हामीले चाहिँ जिम्मा लगाइदिएको छौँ होइन, उहाँ मार्फत सम्पर्क गरेर गइदिनु होला।
हजुर हजुर हजुर
अब विनय सरहरूलाई हजुरहरूलाई सबैजनालाई एकदम धन्यवाद छ होइन, खुसी लागिरहेछ म्यामहरूलाई।
हजुर। हस्। आमालाई कसरी भेट्नुभयो र आमाको कन्डिसन के छ अनि केही पत्ता लाग्यो आमाको घर कहाँ रहेछ, नाम के रहेछ भन्ने कुरा?
यो विशेष गरी त आमालाई चाहिँ हामीले चाहिँ बेवारिसी अवस्थामा बनेपा 10 वडा नम्बर 10 जनगाल स्थित चाहिँ त्यो अलिकति पारी यहाँबाट चाहिँ 300 मिटर पारी चाहिँ हामीले भेटेका थियौँ। त्यहाँ चाहिँ अहिले नै हामीले अवसर बहिनीले तपाईँहरूलाई विस्तृत रूपमा जानकारी दिन सक्नुभएको छ। उहाँहरूलाई चाहिँ यो विभिन्न चाहिँ ट्यापे केटाहरूले चाहिँ रातको समयमा चाहिँ उ गरेर आवाज आउने कराउने गरेर गर्दा गर्दा अनि सबै स्थानीय देखिसकेपछि उहाँलाई चाहिँ सहयोग गरेर चाहिँ सबैजना स्थानीय दिदीबहिनी दाजुभाइ मिलेर चाहिँ एउटा सानो टहरो हालेर हामीले राख्थ्यौँ। बिहानको खाना, बेलुकाको दिउँसोको खाजा सबै व्यवस्था पनि राखिसकेपछि अब यसो गरेर मात्रै त चल्दैन उहाँको जीवनचर्या। त्यसको लागि चाहिँ हामीले चाहिँ काभ्रेमा कतिवटा चाहिँ मानव सेवा संस्थाहरू छन् त भनेर गुगलाइज गऱ्यौँ। हामीले चाहिँ जनप्रतिनिधिहरूलाई सोध्यौँ, हामीले स्थानीय सरकारलाई सोध्यौँ, सबैलाई सोधेर जानकारी लिएर सबैको चाहिँ एकचोटि हामीले चाहिँ कन्ट्याक्ट नम्बर लियौँ।
हजुर।
लिएपछि हामीले प्रथम त के गर्यौँ भने सबै चाहिँ मानव कल्याण आफूले चिनेका संस्थाहरू, आफूले चिनेका क्लबहरू, लियो क्लब, लायन्स क्लब जस्ता क्लबहरूदेखि लिएर हरेक चाहिँ मानव सेवा आश्रमदेखि लिएर हरेक क्षेत्रका संस्थाहरूलाई हामीले चाहिँ खबर गऱ्यौँ। त्यो खबर गऱ्यौँ, हामीले चाहिँ आग्रह पनि गऱ्यौँ कि हाम्रो बनेपा 10 जनगालमा चाहिँ एकजना चाहिँ अधवैँसे महिला चाहिँ बेवारिसी अवस्था हुनुहुन्छ, उहाँको स्वास्थ्य स्थिति पनि अलिअलि बिग्रिएको छ र उहाँको लागि चाहिँ मेन कुरो खाना बस्न त खानको लागि त जसले पनि बाटा हिँड्ने मान्छेले पनि माया गरेर दिनुहुन्छ, तर विशेष गरी चाहिँ उहाँलाई रात्रिकालीन जीवन बिताउनलाई गाह्रो परेको देखेर गएर चाहिँ आश्रममा कतै कुनै एउटा आश्रममा चाहिँ आश्रय दिन सक्यो भने चाहिँ उहाँको चाहिँ सुरक्षा हुन्छ, आत्मालाई चाहिँ सुरक्षा हुन्छ, शरीरलाई सुरक्षा हुन्छ भन्ने हेतुले हामीले सबै सङ्घ संस्थाहरूलाई फोन गऱ्यौँ, आग्रह गऱ्यौँ। तर चाहिँ काभ्रेको जति पनि सङ्घ संस्थाहरूले चाहिँ के भन्नु भने हामीसँग चाहिँ ठाउँ छैन, हाम्रो चाहिँ भर्खर पूर्वाधारहरू बन्दैछ भनेर चाहिँ पन्छिनु भयो। र यतिकै क्रममा चाहिँ हाम्रो चाहिँ विनयजी बस्नेतजीसँग चाहिँ सम्पर्क हुनुभयो। उहाँले चाहिँ हुन्छ नि त भाइ हामी गर्छौँ, हामी सहयोग गर्छौँ भन्नुभयो। उहाँलाई चाहिँ विशेष गरी म चाहिँ के भन्न चाहन्छु, समस्त नेपालभरिकै चाहिँ तपाईँको चाहिँ यस्तो मानव हितकारी संस्थाहरूलाई चाहिँ के भन्नु, जहाँ चाहिँ तपाईँहरूले चाहिँ हामीले जानकारी दिइसकेपछि तपाईँ कुनै एउटा बाटोमा हिँड्ने टुरो बटुवा अथवा चाहिँ असहाय व्यक्तिहरूलाई चाहिँ तपाईँहरू यदि तपाईँले आश्रममा आश्रय दिन सक्नुहुन्न भने नि एउटा कुनै एउटा संस्था हुन्छ, तपाईँले चिनेको हुनसक्छ, त्यो संस्थामा चाहिँ तपाईँले चाहिँ आग्रह गरेर हुन्छ कि रिक्वेस्ट गरेर हुन्छ कि त्यहाँ लाने एउटा चाहिँ प्रवचन गरेर हुन्छ, हौसला दिनको लागि मात्रै आइदिनु भएको भने हामी चाहिँ आभारी हुने, त्यति चाहिँ आइदिनु भयो भने त्यसको लागि चाहिँ अति नै दुःख लाग्यो।
अहिले खुसी हुनुहुन्छ?
अहिले हामी चाहिँ एकदमै खुसी छौँ र म मात्रै नभएर चाहिँ हाम्रो यहाँको टोलको वासी स्थानीय सबैजना खुसी हुनुभयो, सबैको मुहारमा हाँसो आएको छ, किनकि एउटा आफ्नै घरको आमालाई जस्तै सम्झेर चाहिँ हामीले तपाईँहरूलाई चाहिँ जिम्मा लगाएका छौँ र हामी केही दिनमा हामी आउनेछौँ, आमालाई भेट्न आउनेछौँ र हामीले केही सहयोग पनि लिएर आउँछौँ।
हजुर। आमालाई भेट्न आउनुहुन्छ होइन?
अहिले त हामीले भ्याएनौँ होइन।
हजुर।
त्यो आमालाई, आमा यस्तो आमाहरू तपाईँको संस्थाहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। तपाईँहरूले चाहिँ यो उहाँलाई चाहिँ विशेष गरी चाहिँ उहाँलाई भन्दा पनि तपाईँको चाहिँ उहाँले स्याहार सुसार गर्नुहुन्छ पक्कै पनि, र तपाईँले यो मनोकारी हातहरू तपाईँको चाहिँ अझै पनि धेरै समाजसेवा गर्नुहोला, धेरै चाहिँ यस्तो पीडित दुखीहरूलाई चाहिँ उद्धार गर्नुहोला र बेवारिसी लासहरू उहाँले जलाइरहनु भएको छ, अझै पनि धेरै मात्रा चाहिँ बेवारिसी लासै नहोस् भन्न चाहन्छु म। यस्तै चाहिँ बुढी आमाहरूलाई चाहिँ उद्धार गर्दै गयो भने त आफ्नो बुवा आमालाई उहाँले लानुभयो भने त सायद मलाई जहाँसम्म लाग्छ बेवारिसी लास जलाइरहनु पर्दैन होला। उहाँले एकदमै राम्रो काम गर्नुहुन्छ, पुण्यको काम गर्नुहुन्छ, उहाँको चाहिँ एकदमै राम्रो होस् भन्ने म विनयजी जङ्गम सरलाई चाहिँ शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस्, तपाईँको सत्कर्म निरन्तर कायम रहोस्। आमालाई यो अवस्थाबाट राम्रो ठाउँमा लिएर पुर्याउने अवस्थामा तपाईँहरूले सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद। है।
तपाईँहरूलाई पनि विशेष तपाईँहरू पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद, यसरी आइदिनु भयो, यसरी आफ्नै खटाइमा, आफ्नै लगानीमा, आफ्नै खटाइमा उहाँ काठमाडौँदेखि यति चाहिँ 30 किलोमिटर टाढा यति बनेपा काभ्रेमा आइदिनु भयो, त्यसको लागि तपाईँलाई चाहिँ धेरै धेरै विशेष विशेष म चाहिँ तपाईँलाई चाहिँ नमन तथा धन्यवाद दिन चाहन्छु।
त्यो खानुहुन्छ।
ल बाई बाई बाई।
ल बेलुका आउनु, ल ल नुहाएर आउने है, नुहाएर सफा भएर आउने है।
ल ल ल अहिले आउँछु रे। हस् ल नमस्ते गर्नु। यता हेर्नु आमा, नमस्ते। खै नमस्ते, ल नमस्ते।